हेलो गुड मर्निङ साथीहरू, आज चाहिँ मैले तपाईँलाई यो चित्रे गुम्बा अनि कञ्चनजङ्घाको भ्यूहरू देखाउँदैछु, हेर्नुहोला। आज चाहिँ हाम्रो यात्रा भनेको चाहिँ दार्जिलिङसम्म हो, दार्जिलिङतर्फ। अनि छु तपाईँलाई है नेचुरल, यो चाहिँ पशुपति बसपाराको हो। अब हामी जाँदैछौँ दार्जिलिङतर्फ, बसमा मान्छे टन्न आएको छ है। अब एकछिनमा जानेछौँ हामी, हेर्दै गर्नुहोला है। यो तलको चाहिँ बागबिरे भन्छ यसलाई मुनिलाई, अनि बागबिरे हुँदा हुँदै माथिमा परको चाहिँ माने भन्ज्याङ एकदमै दामी देखिरहेछ। आज एकदमै वेदर पनि दामी, साह्रै राम्रो भइरहेछ वेदर पनि है। तपाईँ दार्जिलिङ सिक्किम जानुहुन्छ भने आउनुहोला घुम्नलाई। हेलो गाइस, अहिले चाहिँ हामी यसरी फेरि पनि सधैँ चाहिँ गरी हामी चाहिँ दार्जिलिङतर्फ जाँदैछौँ, हेर्नुहोला। अब हाम्रो यात्रा भनेको चाहिँ दार्जिलिङतर्फ हो, अनि राम्रो राम्रो भ्यू चाहिँ हेर्नेछौँ, हेर्नुहोला। मेरो युट्युब च्यानलमा तपाईँहरूलाई सबैजनालाई स्वागत छ है। यसरी अब हामी चाहिँ घुम्नु जाँदैछौँ, हेर्नुहोला है। दार्जिलिङको जाम है, हेर्नुहोला है साथीहरू, पुरै जाम भइरहेछ अहिले चाहिँ है। यो चाहिँ स्टेसन हो, स्टेसनमा आइपुग्यौँ हामी। अनि यसरी हामी चाहिँ तपाईँलाई देखाउनु गइरहेछौँ, हेर्नुहोला। दार्जिलिङमा चाहिँ यसरी जाम हुन्छ, अलिकति छिट्टै चाँडै आउनुपर्छ है। यहाँ पनि जुलुस भइरहेछ, हेर्नुहोला। अनि हामी चाहिँ अहिले दार्जिलिङमा छौँ। दार्जिलिङमा मेन बजारै हो यो। यसरी हामी दार्जिलिङ बजार घुम्दैछौँ है। यहाँबाट चाहिँ तलबाट जानुपर्छ, हेर्नुहोला।
ऊको चाहिँ वान वे।
अहिले चाहिँ मेन चोक बजार घुम्दैछौँ हामीहरू, हेर्नुहोला। यो चाहिँ चोक बजार हो। यसरी यहाँ चाहिँ पार्किङ, गाडी पार्किङ राख्नु दिँदैन है। हामी चाहिँ अहिले दार्जिलिङको मेन चोक बजारमा घुम्दैछौँ। यो चाहिँ दार्जिलिङको मेन चोक बजार हो यो।
चिडियाखाना जाने बाटो गयो,
आज यिनीहरूको आन्दोलन पनि रहेछ यहाँनिर।
चिडियाखाना जाने बाटो गयो।
छ नि, आउनु छ, बाँकी नै छ नि, उतै हो नि।
त्यो पहिला चिडियाखाना छिराइदिनु नि भाइ, के हो?
हो छिरौँ भने छिरौँ,
छिराइदिनु
के छैन। चिडाखानबाट आएर चाहिँ खाना खानु नि त ल।
हुन्छ।
यसरी हामी चोक बजारबाट अब हामी जूपट्टि जाँदैछौँ, हेर्नु होला। जूपट्टि यसरी सरर जाँदैछौँ है। हेलो गाइस, अहिले चाहिँ म दार्जिलिङको बतासे पार्कमा, हेर्नु होला। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला। एकदमै दामी छ है।